आयो बुटवलमा पानी आयो, पानी आयो, अब शीतल हुने भयो, पानी आयो। पानी आयो, पानी आयो, पानी आयो, पानी आयो, आयो पानी आयो, जम्ला नेपाल भुल्ला ओलेर आयो, पानी आइसक्यो, पानी आयो, पानी आयो, आयो आयो आयो। हे इन्द्र भगवान, तिमीलाई धेरै धेरै धन्य छ, हाम्रो मर्म पीर बुझ्दे जस्तो छ, आत्ता मजाले सुतिरी भइयो। Hello guys, welcome to my YouTube channel. के छ त नि मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। I hope तपाईँहरूको मायाले म पनि फिट एन्ड फाइन छु। आज चाहिँ पानीको झरीबाट म भ्लग सुरु गर्दैछु, किनभने बुटवलमा फाइनल्ली पानी परिसकेको छ। अब रोपाइँ गर्ने बेला भइसक्यो। यहाँ पानी परेर फेवाताल भइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हो, खेतभरि पानी छ। हो, सबैका हाड हाँसेका छन्, हड्डी हाँसेका छन् बुटवलमा पानी आएर। अब खेतको रोपाइँ गर्ने बेला भयो। अब म यसो तलतिर झर्छु। अब हाम्रा घरकासित पनि इन्ट्रोडक्सन लिन्छु, पानी आएर कस्तो भयो, कस्तो खुसियाली छ भन्दै। म पानी आउँदा कस्तो भयो हजुरलाई? शीतल। आज हाम्रो आमा हिजोसम्म रिसाइरहनु भएको थियो गर्मी भन्दै, आज पानी आएको पुरा मन्द मुस्कान दिएर उहाँ पानीलाई हेर्दै हाँस्दै गरिरहनु भएको। अब सबै डुबिसक्यो खेत पनि। हुन त म खेतमा नगएर कै पानी नआएको, म हिजो गएर खेतमा गएर आजी काल्ला गरेको पुरै पानी। अब हाँसलाई पनि मजा छ ऊ, हाँसलाई हेर्नु त त्यहाँ हो, त्यहाँ पौडिरहनु त्यहाँनिर। अनि अब पानी आयो, हाम्रो सपना पुरा भयो। अब त तडपिएर सुत्न पर्दैन होला जहाँसम्म। अब बर्खा लागिसक्यो। अहिले मैले चाहिँ आमासँग इन्ट्रोडक्सन लिइसक्यो। अब म इन्ट्रोडक्सन लिन जाँदैछु श्रीमतीसँग। अब श्रीमतीलाई सोध्छु पानी आउँदा कस्तो अनुभव भइरहेछ, अब रोपाइँको चटारोमा अब कसरी रोपाइँ गर्ने, के गर्ने होइन भनेर म सोध्नु जाँदैछु आमालाई चाहिँ। आमा चाहिँ एकदम खुसी हुनुहुन्छ अरे, शीतल भएर यताउति भएर। अब म पानी आएको शीतल भयो, म खुसी छु भन्दै हुनुहुन्थ्यो। अब चाहिँ म स्वागत गर्न चाहन्छु मेरो श्रीमतीलाई। हेलो, के छ?
ठिक छ।
अनि पानी आउँदाखेरि तिमीलाई कस्तो अनुभव भइरहेछ त?
मजा भयो, पानीमा भिज्न
घर भिजे त?
तर भिज्न त आइन।
अनि अब त रोपाइँको टचारो टटारो होइन, चटारो सुरु हुने बेला भइसक्यो। अहिले राम्रोसँग बोल न। अब के छ त, अब रोपाइँ गर्न पर्यो होइन?
परो।
अब रोपाइँ गर्ने बेला भइसक्यो। अलिअलि खेतमा हिजो पनि गयो त्यो के केटाकेटी तिमी। अनि त्यहाँ एकदम ह्याप्पी हो?
ह्याप्पी।
ओके ल।
Okay done.
ल डन भइसक्यो। अब यता श्रीमती पनि ह्याप्पी भइसकिन अरे। अब चाहिँ हाँसलाई मोज छ यहाँ, हाँसहरू डुबुल्की मार्दै अनि मस्त पौडिरहन् हाँसहरू। अनि यता पुरै यो फेवातालमा साइली डुङ्गा भन्दै चाहिँ अब यहाँ डुङ्गा चलाउने हो। अब बोटिङ चल्दैछ यहाँनिर। अब पानी आएर सब खेत खेतमा हेर्दै हिँड्नु भएको। म पनि अब खेत खेतमा कता कता चुयो हेर्न पर्यो। अब सब पानी आइसक्यो, अब रोपाइँ गर्ने हो कि बुटवलमा कि त पानी आउन्न, पानी आयो भने डुबेर जललम्मलाई हुन्छ। यी यस्तो राम्रो मौसम छ यी स्याट। उतारो अन्टीहरू दाईहरू आउनु भएको छ। अब त अब हड्डी हाँसे सबैका। दाइ, पानी आएको कस्तो अनुभव भयो हजुरलाई? पानी आइसक्यो, बर्खा सुरु भयो यी। अब मजा छ। हाम्रो अन्टी आउनु भएको कटौरा लिएर। अन्टी, हजुरलाई पानी आउँदा कस्तो भयो?
पानी आउँदा एकदम रमाइलो लाग्यो, खेत रोप्न पाइने भयो, एकदम रमाइलो, ठिक छ, आस्था छ। ल बाई बाई।
बाई बाई। सबजना हाँस्दै खुस्दै हिँड्नु भएको छ पानी आयो भन्दै। म रुद्दै रुद्दै पानीमा हिँडिरहेको छु। यो हो नि त मजा भनेको। रोपाइँ गर्दाखेरि के को तरकारी खाने, के नास्ता खाने, गुलियो पानी खाने कि टेङ्गो पानी खाने कि के के पानी खाने भन्दै यहाँ सल्लाह गर्दै हुनुहुन्छ। हाम्रो रोपाइँ सङ्घको अध्यक्ष हुनुहुन्छ के अरे श्री सुश्री उङ्गाला नेउपानेलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु मैले। ए पाण्डे, ल भन्नु त, अब रोपाइँ गर्दा के के खाने हो?
ल हजुर नमस्कार। अब रोपाइँ गर्दाखेरि त के खाने, खाजा खाने, अनि त्यसपछि गएर कर्कलाको अचार खाने, गीत गाउने, त्यस्तै त्यस्तै रमाइलो गर्ने, हिलो खेल्ने, लडीबडी गर्ने, यस्तै छ हजुर। Bye bye.
अब चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रोपाइँको विशेष पुरै बिउ काटेदेखि सुरु गरेर अनि हरेक भिडियोहरू म लिएर आउनेछु, ल्याउनेछु।
अलिअलि छ के एउटा दुइटा भरे।
यसको त त्यस्तै आएको हुन्छ क्या। ल गएँ, ल बाई बाई बाई।
ल बाई बाई।
15 र 16 गते खेत रोप्ने हो उता, 15 गते बिउ काट्ने हो, 16 गते खेत रोप्ने हो। तिमीलाई 2 दिनको एकदम पूर्ण तय निमन्त्रणा। ल धन्यवाद।
आमालाई होइन,
सकेको भन्छ।
पूजालाई।
आमालाई त हेर्नको लागि गएर यसो आलिया बसिदिनु होला, पूजाले यसो खेत रोपिदिनु होला। ल धन्यवाद।
ल हामीलाई चाहिँ खेत रोप्ने निम्त आइसक्यो।
यो खेत चाहिँ नि पहिरो गएछ। पहिरो जाँदाखेरि यसलाई अब के गर्ने, धान रोप्ने बेला भयो, आलीसाली छैन, बनाउनु त पर्यो भनेपछि त्यहाँ आली बनाउनु लगाएको। अलि झन्भन्दा बढाउँदै जानुभयो, बोराले पुग्दैनन्, कसो गर्ने हो?
कुरो बुझ्नु, मेरो कुरो नबुझेर दुःख भयो।
म नबुझेको खास नबुझ्नै पर्ने त होइन क्या। के छ त्यहाँ, त्यो व्यथा त तपाईँलाई थाहा हुन्छ के अरे, अब हामीलाई थाहा हुने कुरो भएन। म अलि नजिक भएछु कि। हे विदेश जान भन्दा पनि यही ठाउँमा रम्नु, हे खेती किसानी गरेर भए नि परिवार चम्नु। महिला दुःख सुख गर्न पनि यही ठाउँमा रम्नु, परिवार हे सबै यही ठाउँमा जम्नु भन्थ्यो। मलाई अलि गीत आएन, तैपनि मैले हल्का टुक्का टाक्की भनेर आफ्नो तरिकाले मिलाएको है। आयो फेरि आयो ढुङ्गो।
ढुङ्गो आयो,
ए ल ठिक भयो, ढुङ्गो गएछ। बोरा थाप्ने कसरी हो? हुमे ककरी हो?
पकडी होइन।
हुमे डल्लिन्छ कि फेरि धेरै बेर उभ्याउँदा। अब यही अझै एक बकेट ल्याउनु पर्ने रहेछ। यसले पनि कोदालो लाएर खन्न त हातले निकाल्नुभन्दा। ओढिया छु छाता, ए के के बोल्छु यो भित्र यही हात सिमसिम। यो त गीत रच्नुपर्छ केटाको, त्यत्तिकै मनमर्जी कहाँ आउँछ र कस्तो गीत के आउने भनेर। हे घाम पानी मौसम छ घमाइलो हिलो माटो, मानै खेलेको रमाइलो सिमसिम पानी रहेछौ बैमान। अलि रमाइलो हिलो माटो खेलेको रमाइलो सिमसिम पानी रहेछौ बैमानी, हो सिमसिम पानी रहेछौ बैमानी। यहाँ उहाँ माथि हो, त्यहाँ ड्रागन फ्रुट छ, पाकेपछि फेरि त्यसको नि भ्लग बनाएर हामीले जानकारी गरिन्छ। यता नजिक नजिक हुनेहरू साथीहरूलाई यहाँ ड्रागन खानको लागि निमन्त्रणा अहिलेदेखि हो। यो कम्पाउन्ड गरेको भेग जति यो खम्बा देखिएको सबै उतासम्म ड्रागन फ्रुट छ। पुरा तारबार लाएर एकदम मिहिनेतका साथमा भइरहेछ। यता पनि सबै भत्किएका छन् खेतहरू, पानी आएर। ओ मान्छे खेत हुँदैछन्, वहीँसम्म छन्। ए यता यहीँ आयो। अब यो हाम्रो खानेपानी ट्याङ्कीको अफिस हो यो चाहिँ नि, यो अफिस हो। अब यो पानी ट्याङ्की नै भयो। यसबाट पनि हो, यो दुईवटा पिल्लरबाट पानी निकालेर त्यसैमा सप्लाई गरिएको छ त्यही ट्याङ्कीमा। यहाँ पानीको खानेपानी टेन्सन छैन, आनन्द छ यहाँ।
इन्जिनियर साहब
हजुर लगभग ठिक छ। यो धेरै गिलो हालेछौ कि माटो?
जमेपछि
तल डाङ्ग्रा यो बर्खा कहाँबाट जम्छ र? ल अब त्यो बिचराले हो त्यो डल्ला सपोर्ट दिनुहोस् त्यो बोरालाई। हो त्यो।
मेरोमा चलिरहेछ यो सेरो फेरोमा चिन्ता छैन के। पनि आयो कि अब यो त।
पुरेर भइसक्यो। यो पुरै पानी आएर यहाँबाट खर्लत्तै झारिदिएछ। अनि फेरि यताको माटो बोकेर यता हालेर भ्याइयो। अब हाम्रो चाहिँ खेतको काम भयो। म हिलो माटो भइरहेको छु। अनि आजदेखि हाम्रो खेतको काम सुरु। खेतको त उता घरतिर छ। खेतको काम भइसक्यो। भ्लगलाई चाहिँ म आज यहीँ इन्ड गर्न चाहन्छु। अनि अब चाहिँ मेरो रेगुलर खेतमा गएर काम गरेको भ्लग आउनेछ। मेरो यस्तै रमाइलो हिलो माटोमा खेलेको भिडियो हेर्नको लागि चाहिँ मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूको साथ, सपोर्ट र माया पाएँ भने अझै पनि रमाइलो रमाइलो भिडियोहरू लिएर आउनेछु। सबैजनालाई जो जो मेरो च्यानलमा जोड्नु भएको छ सम्पूर्णलाई सम्झिँदै म पनि बिदा हुन्छु भोलिसम्मको लागि। अब फेरि भोलि न्यू भ्लग लिएर म उपस्थित हुनेछु। भोलिसम्म म पनि बिदा हुन्छु। जय नेपाल, नमस्ते।